ठिक छ।
आउनु आउनु।
अब मसँग सेल्फी खिच्नु पर्ला नि त अहिले त्यहाँ।
आउनुहोस् आउनुहोस्, तपाईँ अगाडि आउनु।
पर्दैन। चकरी ओछ्याएर यहाँ बस्ने अब।
व्यवस्थामा जुन अत्याचार, शोषण र समाजलाई दमन गरेको थियो, त्यसको कथावस्तु यसमा एकदम गहिराइमा गएर समीक्षा गरिएको छ। फिल्म एकदम राम्रो छ, उत्कृष्ट छ र हामी सबै नेपालीले हेर्नुपर्छ र शासक वर्गले झन् बढी हेर्नुपर्छ, देशका नेताहरूले हेर्नुपर्छ, नीति निर्माताले हेर्नुपर्छ। अत्याचार र शोषण हुन्छ त्यसको उन्मुक्तिको लागि पनि यो फिल्म हेर्नुपर्छ।
Thank you so much, thank you, thank you, thank you.
राम्रो।
कृपया रवि दाइ पालै पालो।
चाहिँ त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ। मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथावस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो।
त्यो नायिकाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको काम कस्तो लाग्यो तपाईँलाई?
पञ्चायतको नाम र होइन, उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ। Thank you very much, धेरै धेरै तपाईँले राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है। धन्यवाद।
राजनीतिक सामाजिक परिवर्तन बुझ्नको लागि एउटा महत्त्वपूर्ण फिल्मको रूपमा मलाई लाग्यो। त्यसमा पनि अझ कलाकारहरूको, पुराना हाम्रो उमेरका कलाकारहरूको, हाम्रो जेनेरेसनका कलाकारहरूको अभिनय हेर्न पाउन खुसी लाग्यो र चाहिँ असाध्यै मेहनत गर्नुभयो, असाध्यै मेच्योर ढङ्गले अभिनय गर्नुभयो, खुसी लाग्यो। सफलता।
फिल्म बडो रोचक लाग्यो, मार्मिक लाग्यो र हाम्रो समाजमा भएका यथार्थहरूको एउटा प्रतिबिम्ब पनि लाग्यो र यस्तो समाजमा भएको एउटा विकृतिलाई, विसङ्गतिलाई जुन ढङ्गले यो फिल्मले उजागर गरेको छ, यो फिल्म निर्माताहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कलाकार सरोज हाम्रो बहिनीले जुन ढङ्गले चाहिँ नि यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ।
जस्तो न्यायालयमा बस्नेहरू नै भ्रष्ट हुन्छन् भनेर देखाइयो नि, के भन्नुहुन्छ तपाईँ?
बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, त्यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
नेपाली जनताले कलाको दृष्टिकोणले नयाँ प्रतिभा बहिनीले खेलेको धेरै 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 राम्रो छ।
शासकहरूले शोषक रहेछ।
अब शासक र शोषक त नेपाली जनताले भोगेकै भौतिकै कुरा भइहाल्यो, त्यसको चर्चा गर्न पर्दैन।
तपाईँहरू पनि शासक सत्तामा हुनुहुन्छ है,
हामी शासक होइन, हामी सेवक, हामी सेवक हुन चाहन्छौँ, शासक होइन।
के सेवा गर्नुहुन्छ?
त्यसैबाट सिकेर आज हामी यहाँ छौँ, सेवक हुन चाहन्छौँ। र यो विषयवस्तु जुन छ त्यसले एउटा हृदय सुधारक एउटा दृश्य यसरी प्रस्तुत गरेको छ, धेरै राम्रो छ। र के अरे उहाँले खेलेको भूमिका, उहाँले खेलेको के अरे उहाँको के भनौँ त्यसलाई, मुख्य भाग कुरा र बहिनीको कुरा धेरै सुपर। धन्यवाद।
Thank you so much, thank you so much. अलि
राम्रो हुनाले अलि पछि आएँ। साथीहरू आउनुभयो, गणेश गिरी लगायत थुप्रै साथीहरू आएर हेर्न आउनुहोस् भनेर भन्नुभयो। त्यसरी आइपुगेँ, हेरेँ, राम्रो लागेको छ उहाँ दुवैजनाको र सबै कलाकारको राम्रो काम छ। असाध्यै पावरफुल थिममा सिनेमा बनाएको छ, तर सिनेमाले खोज्या समाधान के हो, ठिक हो होइन, मलाई लाग्छ बहसको विषय रहन्छ जस्तो लाग्छ। के अरे जे घटना छ त्यो घटनाको समाधान के हो के होइन, केही बहस सिनेमाभित्र पनि छ, तर समाजले खोज्ने बहस हो। तर यस्ता घटना नघटुन् त्यो चाहिँ सबभन्दा ठुलो सन्देश हो।
चलचित्रलाई समात्छ कसरी?
अनि यो त हेर्नुहोस्, आजको दिनमा कल्पना पनि गर्न नमिल्ने कुरा हो कि यस्ता घटना पनि काहीँ घट्लान् भनेर, नघटुन् भन्ने नै मूल उद्देश्यका साथ सिनेमा बनायो भन्ने मेरो
thank you. यता बस्दिनुहोस्, उहाँ पनि यता बस्दिनुहोस्।
मेरो यहाँ हातै दुख्छ। सर्टकटमा कस्तो लाग्यो फिल्म भनिदिनु
खास गरी महिलाहरूमाथि भएका पीडाहरू जो लुकिएको छ त्यसलाई बाहिर ल्याउने काम भएको छ। सरोजजी, निताजी लगायत सशक्त भूमिका छ। उहाँहरू लगायत यो फिल्म बनाउने सबै टिमलाई धेरै धेरै बधाई छ।
Thank you so much. गरे अनुसारको फिल्म पाउनुभयो, जुन स्क्रिप्टमा थियो, जुन अभिनय गर्नुभएको थियो,
स्क्रिप्टमा भन्दा त अझै राम्रो बन्यो हो फिल्म, सबैले एप्रिसिएट गरिदिनु भएको छ। आज हाम्रो लागि एकदम खुसीको कुरो छ।
निता पनि आफ्नै गेटअपमा हुनुहुन्छ, सजिलो भइरहेछ?
एकदम सजिलो। अरू बेला यता के फुस्क्यो उता के फुस्क्यो के भइरहेछ होइन, के कस्तो भने आज केही मतलब छैन, टक्क आफ्नो गेटअपमा छु होइन। फिल्ममा जे छ साँच्चीकै मलाई 14 वर्षको फिल्म
तर नितालाई त्यही भएर एक घन्टा जति ढिला भयो, इन्टरभलमा मात्रै भेटियो।
होइन, के भयो भने प्रब्लम भनौँ न होइन, त्यहाँ गहन विषय छ, त्यो कारणले पनि हो। र ठिकै छ, देर आए दुरुस्त आयो भन्ने एउटा उखान छ नि, त्यो नि राम्रै भयो नि होइन र।
जान्वीजीको त सिन्दुरमा सिन्दुर पनि छ, यो गेटअपमा आफूलाई कति कम्फर्ट फिल गरिरहनु भएको छ?
कम्फर्ट त खाना चाहिँ अलिकति यस्तो गरेर खानुपर्छ होइन, अनि कानको यो फुत्किरहेको छ, तर ठिक छ, रमाइलो भइरहेको छ।
ठिक छ, रमाइलो भइरहेछ। हाम्रो यता निर्माता तथा कलाकारजी पनि हुनुहुन्छ, जुन ओभरअल फिल्मको रेस्पोन्स पाउनुभयो, अपेक्षाकृत पाउनुभयो अथवा अपेक्षा गरे भन्दा अझै बढ्यो?
एकदमै एकदमै खुसी लाग्यो। सबैजना आइदिनु भयो, सबैजना हाम्रो राजनीतिक दलका नेताहरू आइदिनु भयो, उहाँहरूले एकदम तारिफ गरिदिनु भयो र अन्य दर्शकहरूले पनि एकदम तारिफ गरिदिनु भयो, मिडिया लाइनको मान्छेहरूले सबैले तारिफ गरिदिनु भयो। एकदमै म यस्तो खुसी छु कि सीमै छैन खुसीको।
निताजी, एकदम तपाईँले अहिले गरिरहेको भन्दा फरक खालको भूमिका गर्नुभएको रहेछ। यो भूमिकाबाट तपाईँले जस्तो नेसनल अवार्ड अथवा अरू अरू जुन अवार्ड भइरहेछन्, यो फिल्म हेरेपछि र प्रतिक्रिया आएपछि यसको दावेदार कतिको ठान्नु भएको छ?
अब त्यो थाहा छैन, अब त्यो तपाईँहरूले हेरिसक्नु भयो होइन, तपाईँहरूलाई थाहा हुने कुरा हो, दर्शकले हेर्नुहुन्छ, दर्शकलाई थाहा हुने कुरा हो। अब म क्यापेबल छु कि छुइनँ। यही फिल्मबाट मैले इन्टरनेसनल सान फ्रान्सिस्को अवार्ड पाएको हो होइन। अब विदेशीले पत्याए, अब खोइ नेपालीले पत्याउनुहुन्छ कि हुँदैन थाहा छैन, अब त्यो दर्शकको हातमा छ।
अभिनेता सरोज खनालज्यू, पछिल्लो समय दर्शकको टेस्ट कस्तो छ भन्दा तपाईँलाई थाहा छँदैछ होइन?
हजुर,
जुन यो अहिले चलिरहेको ट्रेन्डभन्दा अलिक फरक खालको फिल्म बनाएको छ पञ्चायत। एज अ ओभरअल अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ अथवा तपाईँहरूलाई दर्शकको साथ के कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
दर्शकहरूको प्राय भन्ने चलन छ नेपाली टेस्टको सिनेमा, नेपाली कथावस्तु, समस्याहरू बोकेको सिनेमा हेर्न पाइएन भन्नुभएको छ। त्यही सुनेरै हामीले यो सिनेमा बनाएको। अब यति गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न भने नेपाली सिनेमा भगवान भरोसे हुन्छ। त्यसमा हाम्रो तर्फबाट हामीले दर्शकलाई मनपर्ने नेपालको कथावस्तु, स्पेसल्ली नयाँ जेनेरेसनको जो मान्छेहरू हुनुहुन्छ जसलाई यो कालखण्डको बारेमा के पनि थाहा छैन, त्यो उहाँहरूलाई जानकारी दिन पनि हामीले कोसिस गरेको। त्यसमा प्लिज सबैजना आएर हेरिदिनुहोस्। हामीले विशुद्ध नेपाली सिनेमा बनाएका छौँ, एउटा कालखण्डको समस्याहरू उठाएको छौँ। अब यो बनाउँदाखेरि पनि चल्दैन भनेदेखि फेरि के बनाउने हो त्यो भगवान् जाने।
निताजी, यो पञ्चायतलाई अर्को झोला भन्न सकिन्छ हामीले?
त्यो तपाईँहरूले भन्ने हो, हामीले भन्ने होइन होइन। हामीले त काम गर्ने कोसिस गर्ने हो। इतिहास अलिकति हामीले पल्टाउन खोजेका छौँ होइन। जे आज 50 वर्ष अगाडि थियो त्यही कल्चरमा हामीले आफूलाई ढाल्यौँ, म आफूलाई ढालेँ। अब जस्तो यसमा पञ्चायतको मात्र कुरा छैन, यसमा छाउपटी प्रथाको पनि कुरा छ, यौन जिज्ञासा बारेमा नि छ। जस्तो भर्खरको केटीहरूमा त्यो सबैमा हुन्छ, चाहे म होस् चाहे सबै महिलामा या पुरुषमा पनि हुन्छ, जो भर्खर हुर्किँदै गरेको हुन्छ त्यो जिज्ञासा, यौन जिज्ञासा एउटा देखाउन खोजिएको छ। र यौन जिज्ञासा राख्दाखेरि एक किसिमको क्युरियोसिटी हुँदाखेरि कहाँसम्म गल्ती हुन जान्छ त्यो सबक सिकाउन खोजिएको छ। यो विशेष स्पेसली चाहिँ हाम्रो किशोरीहरूको लागि हो। यो फिल्म त खास भन्ने हो भने 13-14 वर्षको के अरे नानीहरूले नै, किशोरीहरूले नै हेर्नुपर्ने चलचित्र हो, किनभने त्यो उमेरमा अर्कै किसिमको क्युरियोसिटी हुन्छ यौन जिज्ञासाबारे होइन। त्यो कारणले हामीले त्यहाँ पनि सचेत गराउन खोजेका छौँ, त्यसमा पनि चेतना फैलाउन खोजेका छौँ। र साथसाथै अब पहिलाको अब पञ्चायत कालमा त्यस्ता धेरै घटनाहरू भए जसले न्याय गर्थे जसले नै धेरै अन्याय गरेका छन्, त्यो कुरा बाहिर नआएको मात्र हो। तर सबै चिज समावेश गरेर हेर्ने हो भने यो ऐतिहासिक चलचित्र नै हो र यो रियलिस्टिक चलचित्र नै हो। त्यो किसिमले मैले आफूलाई यसमा ढालेको छु।
जस्तो फिल्मको जुन सिन छ नि, जुन वस्त्रहीन सिन तपाईँले दिनुभएको छ, त्यो चिट गरेको हो कि तपाईँले साँच्चीकै दिनुभएको हो?
अब त्यो चिट गरेको भन्दा पनि साँच्चीकै दिएको भन्दा पनि त्यो क्यारेक्टर हो, त्यो क्यारेक्टरले
भनेपछि जुन हामीले त्यो सिन देखाएको छौँ त्यो वास्तविक नै हो।
त्यो, किनभने त्यो ठुलो कुरा पनि होइन, किनभने हामी एउटा गाउन लाउँछौँ त ओपन पछाडि लाउँछौँ होइन, फिल्ममा त्यति देखाउँदा त के फरक पर्ने हो र। तर
म बिचमा काटौँ यस बारेमा, तपाईँहरूलाई त्यो सिन हेर्दाखेरि भल्गर लाग्यो लागेन नि भनेपछि त्यसलाई ठुलो इस्यु मान्नुपर्ने कुनै पनि कुरा
लाग्यो लाग्यो सबैले भन्नु त लागेन नि भनेपछि,
ठुलो इस्यु भन्दा पनि त्यो चिट गरेको थियो कि वास्तविक थियो भन्दा मात्रै बुझ्न खोजेको।
यो मिलाएर
किनभने यस्तो हो, चिट गर्नको लागि सेम फिगर चाहियो, सेम हेयर चाहियो होइन, प्रोफाइल सेम चाहियो। त्यो त म बाहेक अरू कसैले पनि गर्न सकिँदैन। बस दर्शकले हेर्दाखेरि फिल गरोस् यो नेगेटिभ छ, बट पर्दामा केही नदेखियोस्, के अरे त्यो एकदमै त्यो भल्गर नदेखियोस्, हाम्रो सोचाइ त्यही थियो। आज पुरा भयो जस्तो लाग्छ मलाई चाहिँ।
अब निताजी लास्ट क्वेसन, यस्तै खालकै मात्रै अथवा गरेपछि जस्तो गरिमाजीलाई पनि त्यही खालको भूमिकाहरूको अप्रोच आइरहेको थियो होइन, तपाईँलाई पनि यो फिल्म हेरेपछि त्यस्तै खालको भूमिकाहरू अप्रोच आउलान्, के गर्नुहुन्छ?
होइन, यस्तै खालको जुन क्यारेक्टरले न्याय गर्न सक्छ होइन, जुन फिल्म चाहिँ जे होस् मान्छेले मन मस्तिष्कमा राख्न सक्छ, त्यस्तो खालको फिल्म आयो भने डेफिनेटली म गर्छु, किन गर्दिनँ। तर गर्ने बहानामा जे पाए त्यही फिल्म चाहिँ म गर्दिनँ होइन। र साथसाथै अब यो किसिमको फिल्म अगाडि मैले मसान गरे जस्तो लाग्छ, यही टाइपको अलिअलि फ्लेभर, बट त्यसले पनि मलाई एक किसिमको सक्सेस बनायो होइन। र अप्रिसिएट गरिदिनु भयो दर्शकहरूले, फिल्म इन्डस्ट्रीको पत्रकार सबैले मलाई अप्रिसिएट गरिदिनु भयो र साथसाथै अवार्ड पनि दिलाउनु भयो, के अरे राष्ट्रिय अवार्ड र एउटा डिजिटल अवार्ड दिलाउनु भयो बेस्ट एक्ट्रेसमा। भनेपछि यसले अब मलाई इन्टरनेसनल लेभलको एउटा अवार्ड पाइसकेको छु। अब मेबी अब यही किसिमले दर्शकले रुचाउनुहुन्छ या कमर्सियलमा पनि अलिकति जमेकै हो, गाला राख्ने घर भनेर आज पनि चिन्नुहुन्छ होइन। फिल्महरू मेरो ठिकै फ्लप पनि गए, तर एउटा आर्टिस्टले चाहने भनेको राम्रो फिल्मको पर्खाइमा हो, कमर्सियल होस् या आर्ट मुभी होस् या यस्तै ऐतिहासिक चलचित्र होस्, तर त्यो चलचित्र राम्रो हुनु पर्यो, मेरो क्यारेक्टर सुट हुनु पर्यो र मैले त्यो चलचित्रलाई न्याय गर्न सक्नु पर्यो। त्यस्तो खालको चलचित्र आयो भने डेफिनेटली म गर्छु।
नेताहरूसँग बसेर फिल्म हेर्नुभयो, सबभन्दा पहिला यहाँलाई प्रतिक्रिया कस्तो मिलेको छ, कस्तो लाग्यो सबैजनाले पालै पालो?
म मात्रै होइन, मेरो हो इन्टायर टिमै आज खुसी छौँ हामीहरू, किनभने जुन उद्देश्यले हामीले सिनेमा बनाएको यो त्यस्तो कमर्सियल मुभी होइन। र अघि तपाईँले भन्नुभयो जस्तै विदेशमा त बेस्ट फिल्मको अवार्ड पनि जितिसक्यो, निताले बेस्ट एक्ट्रेस जितिन्। त्यो एउटा निताले बारम्बार भन्ने गर्छिन्, विदेशीले त पत्यायो, अब नेपालीले कति पत्याउने हो, हेर्न बाँकी छ भन्दै भन्नुहुन्छ उहाँले। खुसीको माहौल हो, हामीले गरेको मेहनतले रङ ल्याएछ कि जस्तो लाग्छ। अब विशेष कुरा त तपाईँहरूले भनिदिने हो, तपाईँहरूलाई कस्तो लाग्यो, किनभने हामीले राम्रो चिज बनाउने कोसिस गरेका हौँ, तर दर्शकहरूलाई के थाहा छैन भने कि कस्तो चिज बनाएको छ भनेर। यहाँ तपाईँहरूको पूर्ण हेल्प चाहिन्छ हामीहरूलाई कि हाम्रो चलचित्र कस्तो बन्यो भनेर तपाईँहरूले न्युज लेखिदिनु भयो भनेदेखि भोलि बढीभन्दा बढी दर्शकहरूले यो सिनेमा हेरिदिनुहुन्छ।
नेताजी, कति वर्षको क्यारेक्टर गर्नुभएको छ हजुरले यो हेर्दाखेरि? 14 वर्षको कस्तो लाग्यो आज राष्ट्रिय नेताहरूसँग बसेर फिल्म हेर्दाको क्षण अनि त्यसपछि मिलेको प्रतिक्रिया?
रमाइलो लाग्यो, खुसी लाग्यो होइन। जति जे मेहनत गरेको थियो आज अब केही हाम्रो मिडियाकर्मी र केही वरिष्ठ हाम्रो नेताहरूसँग बसेर हेर्न पाएँ र राम्रो कमेन्ट गरिदिनु भएको छ, स्पेसली फिल्मलाई मन पराइदिनु भएको छ र साथसाथै कलाकारको पर्फर्मेन्सलाई मन पराइदिनु भएको छ। अब त्यो हाम्रो लागि खुसीको कुरा हो। हामी त अब डेफिनेटली राम्रो काम, राम्रो प्रडक्ट एउटा बनेको छ, त्यो बजारमा ल्याउन लाग्छौँ। अब त्यो कतिको सक्सेस हुन्छ, अब दर्शकहरूले मन पराइदिनुहुन्छ कि हुँदैन, अब चैत 2 गतेदेखि थाहा हुन्छ। हामीले भन्दा पनि अब मिडियाकर्मी दाजुभाइ सबैजना दिदीहरू बहिनीहरू सबै साथीहरूले सबैले हेरिसक्नु भएको छ, तपाईँहरूलाई नै थाहा छ फिल्म कस्तो बनाएको छ के छ भन्ने कुरा।
विदेशबाट अवार्ड जितेर आउनु भएको छ र नेपालमा भर्खर चैत्र 2 गतेबाट जाँदैछ हलमा, त्यो खालको क्षणले अब नेपालबाट चाहिँ कतिको आशा गर्नु भएको छ जस्तै त्यो किसिमले?
नै अवार्डको पछि लाग्ने कुरा त होइन होइन, तर पनि अब आफूले काम गरेको चिज हो, अप्रिसिएट त अभियसली गरिन्छ हरेक फिल्मबाट, एक फिल्मबाट मात्र नभएर। तर यो फिल्म भनेको मैले चाहिँ अगाडि पनि मैले यो यस्तै गेटअपमा एउटा मसान भन्ने फिल्ममा अलिकति फ्लेभर मिक्स छ, यस्तै यस्तै टाइपको छ होइन।
अलिकति मात्र पुग्छ क्यारेक्टरको हिसाबले, बट त्यसबाट पनि मैले एप्रिसिएट गरेको थिएँ, त्यसमा पनि सक्सेस भएँ। त्यसमा अब नेसनल अवार्ड पनि पाएँ र डिजिटल अवार्ड पनि पाएँ होइन, बेस्ट एक्ट्रेसमा। अब यो पञ्चायतबाट त इन्टरनेसनल अवार्डै पाएको छु। अब थाहा छैन नेपालमा के हुन्छ कसो हुन्छ, हाम्रो अब कतिवटा विधामा राखिन्छ होला राखिँदैन होला कतिवटा अवार्डमा, त्यो थाहा छैन। तर मैले त काम गर्ने कोसिस गर्ने हो। अब मलाई अवार्ड देऊ भन्न नि मिल्दैन होइन, भन्ने पनि होइन, अवार्डको पछि लाग्ने पनि होइन। बस यति हो कि दर्शकले मलाई हेरेर, मेरो फिल्म हेरेर र मेरो अभिनयलाई हेरेर चाहिँ ए निताले राम्रो काम गरेको रहेछ है भनेर भनिदिनु भयो भने म त्योभन्दा खुसी मेरो लागि अवार्ड होइन, त्यति नै म खुसी हुन्छु।
साथीहरू सोध।
जस्तो पञ्चायतको कुरा गरिरहँदाखेरि पञ्चायतमा जुन शासन थियो त्यो शासन नदेखाएर हामीले अपेक्षित गरेको भन्दा अलिकति फरक र अलिकति सेक्सुअल साइकोलोजीलाई देखाइयो। हामीले अपेक्षा गरेको थियौँ एउटै पञ्चायतको विषयलाई लिएर, निरङ्कुश शासनलाई लिएर, तर त्यस्तोको विपरीत रह्यो भनेर आज जो जति वरिष्ठ व्यक्तित्वहरू आउनुभएको छ उहाँहरूको गुनासो छ। यस्तो गुनासो कतिको सुन्नुभयो र तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँ म अलिकति भन्छु ल त, अब उहाँहरू देश सम्हाल्ने व्यक्तिहरू हुनुहुन्छ होइन, त्यसैले अलिकति खड्किनु स्वाभाविक हो।
दुईजना मसँग मैले जनता जान्न चाहन्छन्, म 5 मिनट इन्टरभ्यू लिन्छ है, लाइभ गर्नुहोस् है साथीहरू।
अब उहाँहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होइन, बट उहाँहरूलाई स्वाभाविक लाग्छ किनभने जे नाम हो त्यो किन अलिकति देखाएन, तर त्यसलाई छुन खोजेको छ। र उहाँहरूले त्यो पनि सम्झिनुपर्छ कि पञ्चायतकालमा त्यो किसिमको घटनाहरू पनि धेरै थिए, जसले न्याय गर्थ्यो त्यसले अन्याय पनि गर्थ्यो होइन, त्यो नखुलेको मात्र हो कतिपय कुराहरू। त्यस कारणले यसलाई एउटा न्यायदाता र एउटा किशोरीलाई चाहिँ बुनेर एउटा स्टोरी बनाइएको छ फिल्ममा। अब त्यो हामीले के भन्ने कमर्सियल हिसाबले पनि अलिकति सोच्नु पर्यो र साथसाथै त्यो मात्र होइन कि छाउपडी प्रथा त्यो पनि हामीले समावेश गरेका छौँ जुन लेडिजको पिरियड बारेमा। र
अब जनता जान्न चाहन्छन् बसमा सुन, एकछिन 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 है,
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन् निता ढुङ्गानाजी, पञ्चायत चलचित्र हेर्नको लागि प्रचण्ड र झलनाथ खनाल पनि आउनुभयो, के सन्देश लिएर जानुभयो होला उहाँहरूले भन्नुहोस् त?
हजुर, अब उहाँले के सन्देश लिएर जानुभयो त्यो मलाई थाहा छैन, बट आउनुभयो, हेर्नुभयो र पञ्चायतकालमा पनि त्यो किसिमको घटनाहरू घटेको थियो होइन, थियो, बाहिर आएन, त्यो छुट्टै कुरा हो। र यसमा पञ्चायतकालको मात्र होइन कि एउटा किशोरीको अवस्था जुन नेचुरल चिज,
होइन, किशोरीको अवस्थाको बारेमा फिल्ममा राम्रोसँग प्रस्तुत गरिएको छ निता ढुङ्गानाजी, तर पञ्चायत जस्तो जसरी चलचित्र बन्नु, नाम जस्तो चलचित्र त बनेन नि। पञ्चायती व्यवस्था त धेरै विकृति थियो, विसङ्गति थियो होइन?
किन नाम जस्तो होइन,
30 वर्षमा पञ्चायती व्यवस्थामा हाम्रो देशमा कति शोषण भयो तपाईँलाई थाहा छ? त्यो देखाइएन नि चलचित्रमा।
म त जन्मेकै थिएन हेर्नु होइन पञ्चायतकालमा, यहाँ
म यसको जवाफ दिउँ।
भन्नु सरोज
भानुभा
हेर्नुहोस्, बुझ्नेलाई यही कुरा काफी छ।
खनालजी, जनता जान्न चाहन्छन्
पञ्चायती व्यवस्था किन ढल्यो भन्ने कुरा यो फिल्मको, किनभने यस गएको छ, किनभने त्यो न्याय व्यवस्था कति कमजोर रहेछ, त्यतिखेरको न्यायदाताहरू कति शोषित रहेछन्, कति बेमान रहेछन् भन्ने कुरा त्यही कारणले पञ्चायत व्यवस्था ढलेको हो।
किन ढले भन्नुहोस् त, किन ढलेको थियो? यो फिल्मबाट त्यो सन्देश गएको छ।
किन न्यायदाता आफै नै जो अगुवा त्यो बाटो अगुवा छ यो सिनेमामा, त्यो कुरा हामीले देखाउन खोजेका हौँ, जुन कुरा प्रष्ट रूपले सबैले बुझ्नु।
त्यसो भए पञ्चायती व्यवस्थामा न्याय प्रणाली चाहिँ थिएन, न्याय क्षेत्रमा काम हुन्थेन र अन्याय र अत्याचार गर्नेलाई न्याय दिन्थेन भन्ने तपाईँको भनाइ हो।
न्याय हजुर होइन, त्यहाँ त्यहाँ त्यहाँ
चलचित्रको कुरा गर्दाखेरि, समीक्षा गर्दाखेरि आज पञ्चायती व्यवस्थाको तपाईँले छ नि बखान गरिरहनु भएको छ कि त्यसमा भएका गल्ती कमजोरीलाई औँल्याउनको लागि यो चलचित्र कति सफल भएको छ भन्नुहोस् न।
यदि हजुरले त्यहाँ अघि हेर्नु भएका भए, अघि त्यहाँ एउटा मेरो डायलग छ होइन, कि यो देशमा अदालत छैन, यो देशमा कानुन छैन, सरकार छैन, किन म कहाँ आउँछु भन्छ त्यो मान्छेले। किनभने त्यो आफै विकृतिमा गइसक्यो। जब ऊ आफू विकृतिमा गयो त्यसपछि उसले सरकार, कानुन, अदालत सबै गुहार्न थालेछ। यी सब कारणले गर्दाखेरि
होइन, तर पञ्चायती व्यवस्था त जनता सडकमा आएर ढलेको थियो नि त, चलचित्रमा त्यो कुरा त देखाइएन नि त,
होइन, त्यो हाम्रो उद्देश्य पनि होइन यो सिनेमामा देखाउन खोजेको होइन,
देखाउन सक्नु पर्थ्यो नि त।
होइन, एउटा कुरा भनौँ धमलाजी, तपाईँकै हो जनता जान्न चाहन्छ र त्यही भएर भन्छु म होइन, तपाईँकै प्रोग्राममा धमलाको हमलामा हामीले भनेको थियौँ पञ्चायतकालको विषयलाई अलिकति हामीले छोएका छौँ।
भन्नुहोस्, जनता जान्न चाहन्छन् आज।
सिर्फ न्याय
न्याय व्यवस्था मात्र, अरू त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
तर पञ्चायती व्यवस्था छ नि, न्याय व्यवस्थाको कारणले मात्रै अन्त्य भएको होइन।
हामीले भनेका थियौँ तपाईँको प्रोग्राम, तपाईँको
त्यहाँ कुशासन थियो, अन्याय थियो, अत्याचार थियो, भ्रष्ट प्रवृत्तिका मान्छे थिए,
अनि अत्याचार र अन्याय
त्यो देखिया छ।
शासकहरूले गल्ती गरेको थियो।
होइन।
निता ढुङ्गानाजी,
हजुर, म त जन्मिया पनि थिइनँ होइन, मैले त इतिहास
त्यो
एउटै प्रश्न धेरै भयो जस्तो लाग्यो, अर्को प्रश्नतिर लागौँ।
पढेको कुरा हो। तर पनि तपाईँको हिट प्रोग्राम, त्यत्रो हिट प्रोग्राममा हामीले सबै कुरा क्लियर गरिसकेका थियौँ, तर यो क्वेसन नै अहिले गलत भयो जस्तो लाग्यो।
त्यसो भए भन्नुहोस् त, चलचित्र हेर्नको लागि नेताहरू आए होइन, हाम्रो देशका नेताहरूले नेपाली चलचित्र हेर्नुपर्छ भन्ने पक्षमा म छु, किनभने चलचित्रले एउटा सन्देश दिन्छ, त्यो सन्देशलाई आत्मसात गरी हाम्रो नेताहरूले गर्न सक्छन्, समाजलाई परिवर्तन गर्नको लागि प्रचण्डजीले, झलनाथ खनालजीले जुन प्रतिक्रिया दिनुभएको छ, वर्षमान पुन्जीले होइन, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ सरोजी?
एकदम एकदम गर्नुभयो। अघि हाम्रो हो अघि हाम्रो पत्रकार साथीहरूले उहाँहरूलाई क्वेसन गर्नुभएको थियो कि जुन मुख्य व्यक्ति नै शासक नै शोषक हुँदो रहेछ नि त भन्दाखेरि उहाँहरूले त्यो कुरा मान्नु भएको छ। हो, शासक नै शोषक गर्छ भन्दा मलाई हाम्रो जनार्दन शर्मा उहाँले भनेको जवाफ एकदम मन पऱ्यो।
मान्नु भएको
म शासक होइन, म सेवक हुँ। तर उहाँको आँखा त खुलेछ नि, उहाँले त्यो कुरा बुझ्नुभयो नि त।
तर नेताहरूले आफूलाई कहिले पनि सेवक भन्दैनन्, शासकै भनेर काम गर्छन्।
आज उहाँले त्यो कमिटमेन्ट गरेर जानुभएको छ, रेकर्डेड पनि छ सबै साथीहरूसँग। अब त्यो सायद उहाँहरूको कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने हामीले आशा गरेका
उसो पञ्चायत चलचित्र चल्ला निता ढुङ्गानाजी?
चल्ला कि नचल्ला तपाईँ भन्नु त?
जनता जान्न चाहन्छ तपाईँ भन्नुहोस् न,
मैले भन्ने कुरा होइन, मैले भन्ने हो भने त संसारको मैले खेलेको फिल्म सबै चल्थ्यो होला होइन, त्यस्तो कुरा हुँदैन।
यो चलचित्र चल्छ, निता ढुङ्गानाले खेलेको चलचित्र चल्छ राम्रोसँग।
तपाईँ भनिदिनु न एउटा, तपाईँको मुखबाट सुन्न चाहन्छु।
आज मैले भन्ने होइन, निता ढुङ्गानाले भन्ने हो, मैले त प्रश्न सोध्ने हो।
होइन, दर्शकले चल्छ चल्दैन थाहा छैन, पैसाको पछि लागेर यो फिल्म बनाएको पनि होइन होइन, पैसाको पछि लाग्ने भए कमर्सियल how colourful movie बनाइन्थ्यो होला।
तर कमर्सियल बनेको छ नि चलचित्र त, प्रेमको कुरा छ, रोमाञ्चको कुरा छ चलचित्रमा त,
थोरै बजेटमा राम्रो चलचित्र बनाउने हामीले कोसिस गरेका छ त। किन त्यो रियल लाइफमा तपाईँको लाइफमा हुँदैन?
मसलेदार छ चलचित्र त निताजी।
होइन, पञ्चायत व्यवस्थामा प्रेम थिएन र माया
किन माया भन्ने हुँदैन थियो?
होइन, प्रेम त जहिले पनि हुन्छ, राणा शासन पनि थियो माया त प्रेम त।
प्रेम थिएन पञ्चायत व्यवस्था। त्यतिखेर नभइदिए भए तपाईँ नै जन्मिनुहुन्थेन। सबभन्दा ठुलो कुरो त्यो छ होइन, म जन्मिन्थिनँ, यहाँ बसी कति पत्रकारहरू जन्मिन्थ्यो।
सरोजी,
माया प्रेम त जहाँ पनि हुन्छ। त्यस कारण हो त्यो माया प्रेमलाई गलत अर्थमा लियो भने चाहिँ त्यसको परिणाम के हुन्छ, त्यसको एक्सट्रिम भ्यालुजमा गए जस्तै उसको सेक्सप्रतिको धारणा बढ्दै जान्छ नि, त्यो एक्सट्रिममा पुगेपछि एउटा गल्ती भयो होइन।
माया प्रेम हुनुपर्छ, तर चलचित्रमा तपाईँले जसरी देखाउन खोज्नु भएको छ,
त्यो भने सचेत गराउनको लागि गरिएको।
त्यो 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 सचेत गराउन नै हामीले आजको युवा पिँढीलाई
जुन अभिनय तपाईँले गर्नुभएको छ एकदम राम्रो गर्नुभयो होइन, तपाईँ खुसी हुनुहुन्छ अभिनयबाट, सन्तुष्ट हुनुहुन्छ।
धन्यवाद। मैले सकेको गरेको हुँ। अब त्यो मलाई मेरो अभि उहाँहरूले गर्नुभयो, हजुर
नेताहरूले प्रशंसा गरे तपाईँ र निता ढुङ्गानाजीको, प्रचण्डजीले पनि भन्नुभयो तपाईँलाई सँगै राखेर, कस्तो महसुस भयो?
एकदम गर्नुभयो
प्रचण्डजीले एकदम राम्रो अभिनय गर्नुभयो भनेर भन्नुभयो होइन, एकदमै खुसी लाग्यो। देशको एकदमै ठुलो व्यक्तित्वले एउटा याद गरेर, एउटा क्यारेक्टरलाई याद गरेर प्रशंसा गरिदिनु भयो। अब लाग्छ अझै जिम्मेवारी
यो व्यस्त समयमा नेताहरू आएर चलचित्र हेर्दाखेरि तपाईँलाई राम्रो लागेन, खुसी लागेन सरोजी?
होइन। हामीहरूले यो उहाँहरूलाई पनि देखाउनुपर्छ, किनभने प्रायः हाम्रो नेताजीहरू सिनेमा हेर्न आइदिनुहुन्न।
बोल्नै दिनु, आधी आधी बोल्नुपर्छ।
त्यस कारण उहाँहरूलाई पनि कहिलेकाहीँ ल्याएर यसो नेपाली सिनेमा कस्तो बन्दैछ, हामी कुन स्थितिमा छौँ भन्ने कुरा अवगत गराउनुपर्छ।
Thank you so much.
धन्यवाद, धन्यवाद।
बस्नुहोस्, तपाईँलाई पनि एउटा क्वेसन।
तपाईँलाई प्रश्न, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँलाई प्रश्न।
जनता जान्न चाहन्छ,
ऋषिजी बस्नुहोस्, जनता जान्न चाहन्छ नि, बस्नुहोस्।
ऋषिजी, जनता जान्न चाहन्छन् यहाँ सुन्नु। ऋषिजी, यति धेरै बुम, यति धेरै क्यामेराको अगाडि उहाँहरू सेटमा बस्नुभयो, यता यता क्यामेरामा भन्नु,
हजुर, जनता जान्न चाहन्छन्। आज देशभरिका जनताले सुनिरहेछन्, त्यसैले गर्दाखेरि आजको दिनमा पञ्चायत चलचित्रका नायक र नायिकाको विचार सुन्न चाहन्थे जनताले, त्यही भएर मैले प्रत्यक्ष प्रसारण गरेँ।
तर अरूको भावनासँग त अलिकति केही भयो कि केही
अरू साथीसँग मैले अनुमति लिएर गरेको छु। जनता जान्न चाहन्छन्, प्रत्यक्ष प्रसारण छ भने साथीहरू सबैलाई थाहा छ।
खै त कसैले देखिएन त, कसैले देखिएन त प्रतिक्रिया लिनुभयो।
त्यसैले गर्दा जनता जान्न चाहन्छन्ले देशभरि 300 रेडियोमा उहाँहरूको विचार सुने।
भनेपछि तपाईँको रेडियोमा सुनेका दर्शकहरू र उहाँहरूको क्यामेराले खिचेर देखाउने दर्शकहरू फरक हो भन्न खोजेको पाठन गर्ने दर्शक।
होइन, सबै एउटै हुन्छ। जनताले चाहिँ रेडियो सुन्यो, जनताले टेलिभिजन हेर्ने हो, सबैले
चलचित्र पत्रकारितामाथि जनता जान्न चाहन्छन्, किन हाबी भयो यो परिस्थितिमा?
होइन। चलचित्र पत्रकारितामाथि ऋषि धमलाको सम्मान छ, आदर छ र जहिले होइन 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 होइन, त्यो
तर प्रहार देखियो नि त आज त, यतिका मिडियाहरू अगाडि बस्दा बस्दै बिचमा तपाईँ छिर्दिनु भयो।
अब ऋषिजीलाई बिदा दिउँ, अर्कोतिर लागौँ।
प्रत्यक्ष प्रसारण थियो। Thank you so much.
Thank you, thank you, thank you. ल हामी अगाडि।
हेरेर नेताहरूले जुन टिका टिप्पणी गर्नुभएको छ, हाम्रा देशका नीति निर्माताहरू र शीर्ष व्यक्तित्वहरू, देशका प्रधानमन्त्रीदेखि मन्त्रीदेखि पार्टीका अध्यक्षहरूले यस्तै गरी चलचित्र हेरेर आफूलाई सुधार्नुपर्छ, समय सापेक्ष हिँड्न सिक्नुपर्छ र शक्तिमा पुगेपछि नेताहरूको पनि मतिभ्रष्ट हुन्छ। यो चलचित्रले त्यही देखाएको छ। शक्तिको आडमा हामी कहाँ जुन विकृति र विसङ्गति हुन्छ नि, समाजमा अत्याचार र शोषण हुन्छ नि, त्यसलाई हाम्रा नेताहरूले चलचित्र हेरिसकेपछि आफूभित्र भएका कमी कमजोरीलाई उजागर गरेर जनताको मनमा बस्नुपर्छ, जनता अनुसार काम गर्नुपर्छ भन्ने चलचित्रले सन्देश दिन्छ।
हरूले गर्नुभयो रविजी, सुभाष दुखी,
हाम्रो प्रोडक्सनजीलाई कल गरेर हाम्रो सुभाष दुखी
दुखीजीले टोपी ल्याउनु।
सुभाषजीले, सुभाष
सुभाषजीलाई भनेर ल्याउनु लाग्यो अलङ्कारबाट।
दुःखै गर्नुभएछ दुखीजीले।
दुखीजीलाई आज साह्रै दुःख दिएँ मैले। अरू के प्रश्न?
भर्खरै यहाँ ऋषि धमला जस्तो आउनुभयो होइन, हामीले यत्रो बुमहरूतिर राखिरहेको थियौँ, बिचमा ऋषि धमला आउनुभयो, त्यतिखेर चाहिँ कस्तो महसुस भयो? हामी पत्रकारहरू छौँ होइन, सिने पत्रकारहरू होइन, उहाँ छिर्नुभयो होइन।
होइन, मलाई वास्तवमा होइन, तपाईँहरूले अघि जुन एकजना भाइले प्रश्न उठाउनुभयो, एकदम जायज प्रश्न हो। यो चाहिँ नि पञ्चायती व्यवस्थैको पारा आएको थियो कि त्यहाँनिर बिचैमा हडपेर त्यो गर्नुभएको थियो उहाँले, त्यो नगर्दा भए राम्रो।
नत्र हामीलाई चाहिँ तपाईँहरूको माया चाहिने हो, खास चाहिँ फिल्मी जो पत्रकार हुनुहुन्छ होइन, उहाँहरूको म्याक्सिमम माया चाहिने हो होइन। उहाँले जुन बिचमा आएर आक्रमण गर्नुभयो त्यो चाहिँ केही मात्रामा चाहिँ गलत हो कि जस्तो लाग्यो, एकदम त्यो फिल पनि भएको थियो।
तर उहाँ नै बिक्नुहुन्छ नि भरे युट्युबमा, उहाँहरूलाई हेर्ने टाइम हुन्छ।
जान्वी, यो जुन रोल गर्नुभएको छ नि, यो रोल गर्नको लागि कतिको कठिनाइ भयो र प्रस्तुत हुनको लागि कतिको सस्ता भयो, त्यो पनि बताइदिनुहोस्।
हजुर, कठिनाइ त दाइ कलाकार भएपछि भर्सटाइल हुनैपर्छ होइन। त्यो मैले सायद सानैदेखि इन्डस्ट्रीमा भएको भएर पनि सिक्दै आएको कुरा हो। त्यसैले आफूलाई प्रिपेयर गरिराखेको थिएँ यो चलचित्रको लागि पहिलेदेखि, त्यसैले धेरै कठिनाइ त।
निता, यो भूमिकामा आउन कति समय लाग्यो? जस्तो यो चाहनु भएको थियो नि रियल बेसमा र चलचित्रमा आउन चाहनु भएको थियो,
कति समय लाग्यो भन्दा पनि सुटिङको स्टार्टिङदेखि मैले मेन्टल्ली प्रिपेयर गरेँ।
तपाईँ यो चाहनुहुन्थ्यो यस्तो चलचित्रमा अभिनय गर्नको लागि?
किनभने यस डेफिनेटली किन नचाहने, किनभने राम्रो स्क्रिप्टमा राम्रो क्यारेक्टर पाउँदा काम गर्न त जसलाई पनि इच्छा लाग्छ होइन। मैले यो फिल्म पाएँ, सोचेको जस्तो फिल्म पाएको हो, राम्रो काम गर्ने कोसिस गरेँ। अब क्यारेक्टरमा ढल्नको लागि मैले वर्कसप त मैले गर्ने टाइम भएन, त्यतिखेर म एकदमै बिजी थिएँ। तर सुटिङकै दौरानमा मैले सबै कुरा सिकेँ। जस्तो मेरो बडी ल्याङ्ग्वेज, म 14 वर्षको देखिनु पर्ने, म जस्तो मेरो बडी ल्याङ्ग्वेजहरू मैले मेरै साथीहरू जो जो खेल्नु भएको छ उहाँहरू 13-14 वर्षभन्दा।